नमस्कार, म पेम्बा शेर्पा, यस उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजका केन्द्रीय बोर्ड मेम्बर प्लस म यस बुद्धपार्क ट्याक्सी इकाइका अध्यक्षको नाताले पनि, अध्यक्षको हैसियतले पनि केही गर्नुपर्छ भन्ने मेरो सोच र मेरो हाम्रो साथीभाइको सोचको हिसाबले हामीले हाम्रो समाजमा हाम्रो अब हामीमाथि फैलिएका विकृतिहरू, हामीमाथि लागेका यस्तो गाली गलोजहरूलाई हामीले हटाउनुपर्छ भन्ने एउटा मान्यता स्वरूप हामीले एउटा अभियान सुरु गर्न थालेको यो बुद्ध पार्क ट्याक्सी इकाइबाट। आजदेखि हामीले अब हाम्रो एरियामा पार्किङ गर्ने, हाम्रो ट्याक्सी पार्किङ एरियाहरू अब जुन जहाँ पनि पार्किङ गर्छ, हाम्रो गाडीहरू कुरिरहेको हुन्छ, हाम्रो ट्याक्सी ड्राइभरहरूले फोहोर गरिरहेको हुन्छ, बोतल फालिरहेको हुन्छ, करेन्टदेखि लिएर चुरोट कटुराहरू जहाँ फालिरहेको हुन्छ। त्यसकै लागि भए पनि हामीले एउटा शिक्षा दिनुपर्छ, हाम्रो ड्राइभरहरूलाई पनि एउटा नलेज दिनुपर्छ भन्ने हिसाबमा हामीले आज हाम्रो पार्किङ एरिया हामी आफै सफा गर्नुपर्छ भन्ने एउटा अभियान स्वरूप हामीले आज हाम्रो यो बुद्ध पार्क ट्याक्सी इकाइदेखि लिएर उता के भन्छ ठाडो भर्याङ, हाम्रो ठाडो भर्याङ यातायात विभाग हुँदै हामी एक राउन्ड सर्कल गरेर हामीले यो एरिया पुरा हामीले यो हाइवे रोड दायाँ बायाँ पुरा हामीले सरसफाइ अभियान गऱ्यौँ। यसमा हामीलाई साथ दिने हाम्रा ठुलो भर्याङका के भन्छ नेप्स प्राइभेट र सरसफाइ अभियानका कम्पनीले पनि हामीलाई ठुलो साथ दिएको थियो र प्लस हाम्रो साथीभाइ, हाम्रा चालक साथीभाइ तथा व्यवसाय कर्मीहरूले पनि यसमा ठुलो योगदान दिनुभएको छ र प्लस हाम्रा मेरा स्कुलका निकटका साथीहरू प्लस डब्लु प्लस स्वास्थ्य विभागका साथीहरू सबैले आएर हामीलाई यो सघाउनु भएको छ। यसरी जसरी हामीले यो सरसफाइ गरेको छ, यसरी नै प्रत्येक इकाइका प्रत्येक कम्युनिटी मेम्बरहरूले पनि प्रत्येक आफ्नो चोकहरू, आफ्नो आफ्नो एरियाहरू आफै नै सफाइ गर्नुपर्छ भन्ने मान्यता स्वरूप म तपाईँहरूलाई यो सानो क्लिप SMS स्वरूप म तपाईँहरूलाई फरवर्ड गर्न चाहन्छु। होइन।